नेपाल को एक यस्तो ठाउँ जहाँ मतदान त हुन्छ तर मतदान केन्द्र हुँदैन। हजारौँ हजार जनताले भरिएको चारैतर्फ सप्तकोशी नदी र बिचमा रहेको श्रीलङ्का टापु। नेपाल को एक यस्तो ठाउँ जहाँको जनताको आवाज यो भिडियो स्किप नगरी एकचोटि सुनिदिनुहोला।
र श्रीलङ्का टापुमा निकै नै अन्न उब्जाउने ठाउँ। यहाँ मकै खेती हेर्न सक्नुहुनेछ र यो मकै खेती यहाँ मात्र होइन, केही वर्ष अगाडिसम्म थियो हो। र कोशीले यो काट्दै काट्दै अहिले अब यो मकै खेती पनि काट्न थालिएको छ। आखिर श्रीलङ्का टापुको जनताको आवाज कसले सुनिदिने त? यहाँ एकजना भाइ हुनुहुन्छ। सर, के नाम हजुरको?
मेरो नाम साजन चन्द्रवंशी।
यो जुन मकै खेती छ नि, अब यो त लाग्छ यो पनि त्यहाँसम्म पुग्ने हो कि ज्या हो?
हजुर, यो चाहिँ यस्तो हुन्छ, तपाईँको स्टार्टिङ चाहिँ जेठबाट बर्खाको स्टार्टिङ भइहाल्छ। त्यतिखेर यो बाढी आएपछि लगभग हाम्रो पानी पनि यसको मुहान पनि लगभग तपाईँको 1 फिट मुनि मात्रै हुने हुन्छ।
1 फिट मुनि हुन्छ।
1 फिट मात्रै, केही त्यो तल्लो भागमा चाहिँ माथि पनि आउने सम्भावना हुन्छ र आएको पनि थियो यसपालि। अनि त्यतिखेर चाहिँ के हुन्छ भने एक दिनमा करिब कम्तीमा पनि 400 देखि 500 मिटरभित्र काटेर जान्छ यो कोशीले।
श्रीलङ्का टापुको विषयमा सायद मैले धेरै वर्णन गर्नु पर्दैन। नेपाल को एक यस्तो टापु, चारैतर्फ नदी र बिचमा छ एउटा गाउँ, जुन ठाउँ हो श्रीलङ्का टापु। र यो बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 मा अवस्थित छ। तपाईँहरू यहाँ वडा नम्बर 6 र 9 को युवाहरू हुनुहुन्छ।
हजुर।
तपाईँहरूले प्रत्येक वर्ष दुःख गरेर पारी जानुपर्छ मतदान गर्न पनि र विभिन्न सेवा सुविधा लिन पनि अन्य जिल्ला हुँदै तपाईँहरूलाई जानुपर्ने हुन्छ। यदि तपाईँहरूले यही एउटा छुट्टै 6 र 9 मिलाएर एउटा वडा यहीँ राखिदियो भने यहीँ मतदान होस्, यहीँ तपाईँहरूको सबै सेवा होस् भने त्यस्तो चाहनुहुन्न?
एकदम चाहन्छु। यसको कुरा पनि भनेको छु एकचोटि होइन, हामीले खोल्यौँ एकचोटि। हामीलाई के भन्यो भने टप्पुको लागि छुट्टै वार्ड, छुट्टै एउटा मतदान केन्द्रै राखिदिनु। भोट हाल्न पनि हामी यहीँबाट खसाल्नु पायो भने हामीलाई धेरै राम्रो खुसीको कुरा हुन्छ। किन भन्दाखेरि यहाँ 500 300 रुपियाँ तिरेर जानु पर्यो, 300 तिरेर आउनु पर्यो, 600 त्यहाँ जान्छन्, खाना खानु पर्यो, आउनु पर्यो, जानु पर्यो। त्यो यहीँ सुविधा भइदियो भने तपाईँको मतदान पनि छुटेनन्। अब घरबार सबै छोडेर जाँदैनन्। एउटा घरमा 5वटा भोटर छ भने दुईवटा गयो भने 3टा घरमै बसिदिन्छन्, दुईवटा गयो भने 3टा कसै कता हिँडिदिन्छन्। त्यो यहाँ भइदियो भने प्रत्येक भोटरले भोट हाल्न पायो नि त, होइन, एउटा पनि भोटर छुटेन।
सबैले
अब पारिवारिक गर्दाखेरि कति जान पाउँदैन, कति गाई गोरु बाख्राहरू छन्, खेतीपातीले गर्दा पनि कति भ्याउनुहुन्न। अहिले पनि तपाईँको हेर्नु न, पुरै खेतीमा मान्छे लागिरहेछ, आइरहेको छैन। त्यही भन्न खोजेको, एउटा यहाँ चाहिँ भइदियो भने धेरै राम्रो कुरा हो।
अनि यहाँ विद्यालय कतिवटा छ?
विद्यालय यहाँ जम्मा हाम्रो 6मा एउटा छ, 9मा एउटा छ।
कतिसम्म छ?
6मा चाहिँ 9 मावि भइसक्यो, अनि 9मा चाहिँ 5सम्म त्यसो।
चुनावमा भोट खसाउन जाने, त्यसमा पनि ज्यानलाई जोखिममा राखेर कोशी पारी जाने र यो बाटोको अवस्था यदि हेर्नुहुन्छ भने सायद तपाईँ श्रीलङ्का टापु आएर हेर्नुहोस् उहाँहरूको दुःख र उहाँहरूको पीडा। कुनै कुनै बेला त उहाँहरू कहाँको जनता हो त्यो पनि कन्फ्युज भएको प्रसङ्ग रहेको छ। आज म तपाईँहरूलाई विशेष ग्राउन्ड रिपोर्ट श्रीलङ्का टापुबाट देखाउँदैछु। के छ त वास्तविकता ग्राउन्ड रिपोर्टबाट। नमस्कार, म हुँ पवन रौनियार। भिडियो स्किप नगर्नुहोला। आज श्रीलङ्का टापुको स्थानीय जनता के चाहन्छ त? सरकारवालाहरूसँग उहाँहरूको के छ जिज्ञासा, उहाँहरूको के छ प्रश्न? आज हामी कोशी पारी, खास गरेर बराह क्षेत्र नगरपालिका वडा नम्बर 6 र 9 दुईटा वडा यहाँ पर्ने गर्दछ र ती दुईटा वडाका स्थानीयहरूसँग म जस्ताको त्यस्तै उहाँहरूको जिज्ञासा सरकारवालाहरूसम्म पुर्याउने प्रयास गर्दछु। चुनावको माहौलमा यहाँ नेताहरू थुप्रै आउँछन् रे, धेरैले धेरै आश्वासन पनि दिएका छन्, तर ती आश्वासनहरू मात्र लेखाइमा मात्र सीमित रहेको, कार्यान्वयनमा नआएको समेत स्थानीयहरूले आरोप लगाएका छन्। अब हामी जाउँ जिरो ग्राउन्ड रिपोर्टमा। आज हामी श्रीलङ्का टापुको स्थानीय बासिन्दाहरूसँग विशेष कुराकानी गर्नेछु। भिडियो स्किप नगरिदिनु होला। यहाँ तपाईँहरूसँग एकजना उम्मेदवार पनि हुनुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीको इन्जिनियर दीपक कुमार सर। तपाईँले उहाँहरूको समस्या सुन्नुभयो, तपाईँ पनि अरू नेता जस्तै उहाँहरूलाई आश्वासन दिन यहाँ आउनु भएको छ कि यहाँ तपाईँ आउनुभयो, के भन्नुहुन्छ उहाँहरूको समस्याको विषयमा के भन्नुहुन्छ?
होइन, उहाँहरूको समस्या निकै संवेदनशील समस्याहरू चाहिँ छ। पुरानो नेताहरूले यो क्षेत्रलाई छुट्याएको चाहिँ जस्तो देखियो होइन, भोट ब्याङ्क जस्तो मात्रै प्रयोग गरेको देखियो। यो समस्याहरूको समाधान गर्नको लागि पहलहरू के के गर्न सकिन्छ प्रक्रियागत हिसाबले त्यो चाहिँ एउटा हेर्नु चाहिँ पर्ने देखेको छु है।
यो टप्पुवासीलाई कुनै झट बिमार पर्दा पनि यति गाह्रो हुन्छ, बर्खाको टाइममा पनि होइन, हिउँदोको टाइममा ल बाइकमा पनि पुर्याउन सकिन्छ।
बराटामा यति गाह्रो हुन्छ, एम्बुलेन्स पनि दिन्छु भनेर त्यो आउनु पनि भएन र दिनु पनि भएको छैन अहिले। तपाईँहरू पनि हाम्रो आशा के छ, एउटा एम्बुलेन्स टप्पुबाट चाहिँ उपलब्ध चाहिँ गराइदिनु पर्यो। एम्बुलेन्स चाहिँ एकदम इमर्जेन्सी छ यहाँ चाहिँ एउटा।
स्थायी प्रहरी बिट पनि हामीलाई एकदम आवश्यकता छ।
स्थायी प्रहरी
प्रहरी बिट
दिने भनेर एकचोटि लगभग
होइन, त्यो कुरा भएको हो कि मैले के भने म पहिला मेरो नाम गोल्छा छ, बरा क्षेत्र नम्बर वार्ड नम्बर 6 होइन। यो कोशीको विषयमा कुरो गर्नुपर्दा तपाईँको इन्डिया सरकारले यहाँ अहिलेसम्म हेरिरहेको छ। हामीले त भन्नु खोजेको यो कोशीमा चाहिँ अब कुनै पनि यो भनौँ न वार्डले नगरले गर्नु सक्ने कुरा पनि होइन खासमा। एउटा संसदले पनि व्यक्तिगत उहाँले पनि गर्न सक्ने, तर पहल त गरिदिनु पर्यो नि त, कुरा राखिदिनु पर्यो इन्डियासँग होइन। यो विषयमा चासो लिनु पर्यो क्या। तर यहाँ आजसम्म हामीले भोट दिएर जितेर गइसकेपछि चाहिँ हुन्छ गर्छौँ भन्छ। मैले यो विषयमा पटक पटक तपाईँको फेसबुक टिकटकहरू मार्फत यो जग्गाहरू काटिराख्दा धेरै आवाज उठाएको। नगरमा ज्ञानेन्द्र बहादुर कार्कीज्यूसँग पनि यो कुराहरू हामी त उहाँसम्म कुरा पुर्याउन त सकिँदैन, तैपनि आफ्नो आवाज गाउँबाट जसरी भए पनि गर्ने प्रयासहरू गऱ्यौँ। तर वास्तविकता नगरेको होइन, केही चाहिँ नगरेको देखिएको कारणले चाहिँ अहिले फेरि पनि हामी यो अब तपाईँहरूसँग एउटा कुरा राख्छौँ के भने यो मेन समस्या चाहिँ हाम्रो यो हो अब हेर्नु न, पहिला यहाँ थियो, अब काटेर यो जग्गाहरू यहाँ यो मकैहरू अब यो थोरै मात्रै छ, आदि धेरै कटान भइसक्यो क्या।
कोशीको।
अब यहाँ आश्वासन मात्रै देखाउने, प्रत्येकचोटि ढाँट्ने, यहाँ आएर चुनाव आएको बेला डिपिआर गरिदिने, पुल बनाउने भनेर अब त्यहाँदेखि हराइदिने, झुटो आश्वासन चाहिँ दिनु भएन। आजसम्म हामी के भन्छौँ भने आज तपाईँको राष्ट्र स्वतन्त्र पार्टीकै उम्मेदवार आइरहँदा पनि तपाईँहरूले गर्नु सक्ने कुरा मात्रै बोल्नु होला क्या, किनभने नसक्ने कुराहरू बोल्नु पनि हुँदैन। आफ्नो एउटा प्रेस्टिजको कुरा, यहाँ तपाईँको रेल कुदाइदिने, भोलि पानी जहाज कुदाइदिने भन्ने खालको कुरा त हामीले माग गरेको होइन नि त। यहाँ गर्नु सक्ने कुराहरूको माग गरेर एउटा एम्बुलेन्स भयो अस्थायी छ यहाँ, तपाईँको प्रहरी बिट भयो अस्थायी प्रहरी बिट केही हुँदाखेरि जानुपर्छ होइन। त्यसै गरी तपाईँको अब स्वास्थ्य बर्थिङ सेन्टर एउटा यहाँ त्यहाँ चाहिँ सबै भइरहेको छ, भवन बनिसक्यो तर त्यो सञ्चालन छैन होइन।
बर्थिङ सेन्टर अहिलेसम्म सञ्चालनमा आएको छैन,
त्यो भवन बन्यो तलब खाइरहेको छ भने त गर्नुपर्ने हो। तपाईँको अर्को कुरा त यहाँ के छ भने बाटोघाटो त अब छ होइन, त्यसमा पनि हेर्नुपर्ने चाहिँ हुन्छ। बर्थिङ सेन्टर भयो, त्यसको लागि अब हेल्थ पोस्ट छ भने त्यहाँ एउटा राम्रो औषधि पाउँदैन होइन, यहाँ भागलपुर र रामपुरै जानुपर्ने। यहाँ केही यसलाई त मजाले कुनै पनि अब भनौँ न मजाले हेरेकै छैन क्या यो ठाउँमा, अलिकति आएर कुनै बेला आएर हुन्छ नि त।
एकदम एकदम होइन। हजुरले जुन भन्नुभयो नि, अब जुन यहाँको विशेष समस्या छ, सांसदले जितेर पनि त्यो समस्या नेपाल सरकारको नियम र कानुन बमोजिम कार्यान्वयन गर्न गाह्रो छ। जस्तै कोशीको कुरा भयो, यो भारत सरकारले नेपाल भारतको सम्झौता अनुसार त्यहाँ छ, तर नेपाल सरकारले जुन नियम र कानुनमा रहेको, जस्तै तपाईँले यहीँ स्थानीय कोशी श्रीलङ्का टापुको स्थानीयहरूलाई निकै हेपेको, उहाँहरूले सेवा सुविधा लिनु पनि बाहिर जानुपर्ने, एउटा माया नगरेको जस्तो देख्यो। त्यो त यहाँ हुनसक्छ नि, वडा कार्यालय स्थापना हुनसक्छ, यहाँको सेवा यहीँ लिन सक्छ, त्यो त नियममा छ नि, त्यो तपाईँहरू किन बोल्नुहुन्न?
त्यही त हामी बोल्छौँ, कमसेकम हामीलाई एउटा बुथको मात्रै यहाँ सञ्चालन गरिदियो भोटको लागि। जस्तो पारी जाँदाखेरि यहाँ 5 जनाको परिवार छ भने सबैजना जान सकिँदैन, तपाईँको गाईबस्तु सबैको घरमा त छ नि त, त्यो भएर अब कोशी तरेर जानुपर्छ, खर्च आफ्नो ठाउँमा होला।
सकिँदैन।
कुनै बेला उहाँहरूले त्यो भोटको बेला गाडी पठाइदिनुहुन्छ, त्यही पनि सबैजना त जान सकिएन नि त।
तपाईँहरूको छुट्टै वडा त बनाउन मिल्छ।
वडाको लागि त हामी 11 नम्बर वडाको लागि कतिचोटि कुरा राखे त हुन्छ, हामी गर्छौँ भन्दाखेरि चुनावमा मात्रै हो नि त।
यसपालि तपाईँले के लाग्छ, अहिले परिवर्तनको माहौल छ देशमा, यसपालि तपाईँले के लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टीले जितेर तपाईँले गरिदिन्छ त्यो?
होइन, यस्तो छ, हामी पुरै अब होइन, अब आश चाहिँ अब एकचोटि निराश उहाँहरूले बनाइसकेको कारणले होइन, उहाँहरूले त धेरै वर्ष चलाउनु भयो नि त, साटापटा गर्दै लगभग 30 वर्षदेखि देश हाँकिराख्नु भएको छ।
हजुर।
हामीले आवाज उठाइरहेको छौँ, आवाज नसुनेकोले अति भएपछि एकचोटि आश राखेको छौँ। अहिले त त्यसको माहौल पहिला जस्तो रहेन नि, 26 घन्टामा जेनजीले चाहिँ अब सत्ता ढालिदिन सक्छ भने भोलि राष्ट्र स्वतन्त्र पार्टीले पनि त्यसै गरौँ भने त बेर लाग्दैन। त्यो हिसाबले हामी आश र साथले यसपालि हामी मतदान गर्दैछौँ। तपाईँहरू सकेको सक्नु भनौँ न, अब सक्नु पर्ने कामहरू जस्तो कि हामीले यस्तो अब आवश्यक पर्ने सक्ने कामहरू जस्तो अब एम्बुलेन्स भयो, एउटा एनसेलको टावर यहाँ अहिले टावर टिप्दैन होइन। तपाईँहरूले गर्नु सक्ने काम मात्रै हामी पनि माग गर्ने हो क्या यहाँ, नसक्ने कुनै संसदलाई हामी यहाँ आएर गरिदिनु भनेको पनि छैन आजसम्म, तर त्यो गर्नु सक्ने काम पनि गरेका छैन।